हेलो साथीहरू, सबैलाई स्वागत छ है त। Welcome to my channel. So तपाईहरुले चाहिँ जुन यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ डिजाइन एन्ड कन्सिडरेसन युनिट 2 को चाहिँ हैन, नयाँ सिलेबस अनुसार चाहिँ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ न्युमेरिकल गर्दै आइरहेको छौँ हैन। त्यसमा चाहिँ अब जुन हाम्रो चाहिँ यो स्ट्यान्डर्ड भोल्टेजहरूको केसमा अलिकति म पहिला नै मैले कुरा गरिरहेको छु, त्यसको बारेमा भन्छु। मोस्ट इकोनोमिकल भोल्टेज निकाल्ने फर्मुला भनेको 5.5 into root over L by 1.6 into P by NC into cos phi into 150 kV हुन्छ हैन। त्यो गरिसके पछाडि अब हामीले 220 सम्मको लागि चाहिँ हामीले प्लस माइनस 10% गर्नु पाइयो हैन। 220 सम्मको लागि त्यति गरिसके पछाडि यो भनेको चाहिँ जस्तै त्यो जुन हाम्रो भोल्टेज आउँछ नि इकोनोमिकल भोल्टेज, त्यसलाई नै चाहिँ अब कति आउँछ त भनेर चाहिँ त्यसलाई नै एड गरेर चाहिँ जुन त्यसको 10% निकालेर चाहिँ त्यो गर्नु सकिन्छ। अनि यदि 220 भन्दा माथि छ भने चाहिँ 5% गर्ने अथवा यो गर्ने। जस्तै अब मोस्ट हामीले चाहिँ यो स्ट्यान्डर्ड भोल्टेज अथवा भिआरएमएस हुन्छ नि, त्यो निकालिसके पछाडि त्यसबाट चाहिँ हाम्रो जुन स्ट्यान्डर्ड भोल्टेज चाहिँ कति हुन्छ त, स्ट्यान्डर्ड भोल्टेज कति राख्ने त भन्ने कुरा चाहिँ यहाँबाट गरिन्छ। अनि पछाडि जस्तै स्ट्यान्डर्ड भोल्टेज अब जस्तै त्यो भोल्टेज त त्यो भोल्टेजको लागि चाहिँ मोस्ट इकोनोमिकल भोल्टेज त थाहा भयो, त्यसको लागि चाहिँ अब हाम्रो स्ट्यान्डर्ड भोल्टेज चाहिँ नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज चाहिँ कति हो त भन्ने पत्तो लगाउनुपर्छ क्या। नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज पत्तो लगाउनुको लागि चाहिँ हाम्रो 145देखि 155को लागि 55सम्म 132 स्ट्यान्डर्ड भइदियो। अब जस्तै 145देखि जस्तै 145देखि 155 132 गर्यो, 155देखि चाहिँ अब 245सम्मको लागि चाहिँ 220, 245देखि अब 420सम्मको लागि चाहिँ 400 केभी गरेर चाहिँ लिनु सकिन्छ हामीले स्ट्यान्डर्ड भोल्टेज। त्यसको लागि मोस्ट इकोनोमिकल भोल्टेज निकालिसकेपछि स्ट्यान्डर्ड भोल्टेज त्यो तरिकाले पत्ता लगाउन सकियो। अनि अर्को भने पछाडि मोस्ट अफ the केसमा यही आइरहेको हुन्छ। अनि NC is equal to number of circuit हो। अनि पछाडि एनसी भनेको चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरि यो सेकेन्ड केसको न्युमेरिकलमा चाहिँ एनसी नम्बर अफ सर्किटमा चाहिँ पावर के हुन्छ त भन्दाखेरि power to be transfer to power to be transmitted, अनि पछाडि पावर ह्यान्डलिङ अथवा पावर ह्यान्डलिङ क्यापेसिटी अथवा neutral load of one line गरेर चाहिँ पिएच। एनसी भनेको पिभी बाई पिएच। पिभी भनेको के हुन्छ त भन्दाखेरि जस्तै पावर टु बी ट्रान्समिटेड हुन्छ। अनि अर्को भने पछाडि पिएच भनेको पावर ह्यान्डलिङ क्यापेसिटी। त्यति गरेर चाहिँ अब हाम्रो एभरेज भ्यालु अफ प्यारामिटर भनेको चाहिँ यहाँ दिएको छ। सिस्टम केभी एकातिर, अर्को भने पछाडि 400 भोल्ट अनि 750, 1000 अनि पछाडि 1200 केभीको लागि चाहिँ एभरेज हाइट भनेको चाहिँ 15 हुँदो रहेछ हैन। अनि पछाडि 750को लागि 18, 21, 1000को लागि 21 र 1200को लागि 21 छ हैन। अनि अर्को भने पछाडि फेज स्पेसिङ भनेको चाहिँ जस्तै 400 भोल्ट केभी है, यो सबै केभीमा हुन्छ, यो पनि केभी, यो पनि केभीको लागि फेज स्पेसिङ भने चाहिँ 12 मिटर राख्नु पऱ्यो, 15 मिटर राख्नु पऱ्यो 750, त्यो केभी अनुसार फेज स्पेसिङ नि फरक फरक राख्नु पऱ्यो। अनि कन्डक्टरको लागि यो भइदियो, 400 केभीको लागि कन्डक्टर 2 इन्टु 32 एमएमको हुनु पऱ्यो, अनि त्यहाँ 4 इन्टु 30 एमएमको हुनु पऱ्यो, 6 इन्टु 46 एमएमको हुनु पऱ्यो, 8 इन्टु 46 एमएमको हुनु पऱ्यो। अनि बन्डल स्पेसिङ भनेको यो भ्यालु हुनु पऱ्यो। यो दुईवटा चाहिँ पत्तो लागेको छैन है भन्ने कुरा हो। अनि त्यो भइसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दाखेरि अब जस्तै R ohm per kilometer at 20 degree सीको लागि चाहिँ यति हुन्छ। R ohm per kilometer at 20 degree सीको लागि यो भ्यालु हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट केभीमा। अनि पछाडि X ohm per kV at 50 hertz गर्दाखेरि यसरी चाहिँ हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट केभीमा यसरी पत्ता लगाउन सक्छौँ। यो चाहिँ स्ट्यान्डर्ड फर्मुला हो, स्ट्यान्डर्ड प्यारामिटर हो है त।
यो चाहिँ इक्जाममा थाहा हुन्छ, यो चाहिँ टेबल हेरेर भर्ने यो टेबल हो। जस्तै यो चाहिँ अब रेसियो दिएको छ एक्स बाई are, x by आरको भ्यालु भनेको चाहिँ यो चाहिँ अब जुन हाम्रो जस्तै केबी डिफ्रेन्ट डिफ्रेन्ट केबीहरूको लागि 132 केबी, 220, अन्तखेरि 220देखि 765, 1000 र 1200, 1000 र 1200को लागि गरेर चाहिँ यसरी एक्स बाई आरको रेसियो पनि दियो। अनि नोट भने चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि यदि R ohm per kilometer at 20 degree C and increase 125%सम्मको लागि चाहिँ के हुन्छ त भन्दाखेरि फर कति गर्दाखेरि चाहिँ 50 डिग्री सी हुन्छ, त्यसको लागि चाहिँ 50 डिग्री हुन्छ। R 20 degree C increase त्यो के अरे 125सम्म भइदियो पर्सेन्टसम्म भइदियो भने चाहिँ 50 डिग्रीसम्म पुग्दो रहेछ इन्क्रिज भएर। अनि यो चाहिँ पावर ह्यान्डलिङ क्यापासिटी चाहिँ एकदमै थाहा हुनु पऱ्यो, सुरुमै त्यही हो निकाल्ने नै। अब जस्तै अब पावर ह्यान्डलिङ क्यापासिटी भनेको पहिल्यैदेखि हामीले निकालिराखेको छौँ कि V square sine del by ठुलो एक्स हुन्छ। ठुलो एक्स भनेको चाहिँ स्मल एक्स इन्टु एल भइदियो, स्मल एल भइदियो। अब जस्तै रियाक्टेन्स भने चाहिँ त्यसमा भने चाहिँ अब लसलेस लाइन भनेको रिसिभिङ र सेन्डिङमा बराबर हुन्छ भोल्टेज, डेल्टा 30 डिग्री भइदियो। पावर ह्यान्डलिङ क्यापासिटी भनेको चाहिँ फाइनल्ली हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि V square sine delta by X into L हुन्छ। त्यो गरिसके पछाडि चाहिँ पावर ह्यान्डलिङ क्यापासिटी चाहिँ यो थियो नि, योबाट गरिसके पछाडि त्यो भी नै भइदियो नि त। यो भिआर र भिएस इक्वल भइदिइसके पछाडि भी मात्रै भइदियो। Power handling capacity P is equal to V square by यो एक्स हुने भइदियो, यो एक्स सानो एक्स इन्टु एल गरे भइदियो, सानो एक्स इन्टु एल अनि साइन 30 हुन्छ। यसबाट फाइनल्ली हाम्रो पावर ह्यान्डलिङ क्यापासिटी भने चाहिँ 0.5 V square by X dot L गरेर चाहिँ निकाल्न सकिन्छ। अब युनिटी पावर फ्याक्टर छ। अब करेन्ट निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भने चाहिँ भोल्टेजको टर्ममा निकालेको हुनाले गर्दाखेरि चाहिँ V sine delta by root 3 X dot L गर्नु सकिन्छ। पी इन टर्म्स अफ भोल्टेजको केसमा चाहिँ V sine delta by root 3 X dot L गरेर चाहिँ हामीले निकाल्न सकिन्छ करेन्ट। अनि त्यस पछाडि त्यो करेन्टको भ्यालुलाई चाहिँ पावर भनेको पावर टोटल पावर लस भनेको त I square 3 I square R भइदियो थ्री फेजको लागि। त्यो गर्दाखेरि आईको ठाउँमा भने चाहिँ V sine delta by root into एक्सएललाई whole square गरिसके पछाडि हाम्रो चाहिँ फाइनल्ली पावर लस भनेको चाहिँ कति आउने रहेछ त? पावर लस भनेको चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ त? पिएल भनेको चाहिँ यसबाट चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि R by X V square sine square delta by X dot L हुँदो रहेछ। त्योबाट गरिसके पछाडि चाहिँ हाम्रो पिएल भनेको चाहिँ R by X sine V square sine square delta by X dot L गरेर चाहिँ हाम्रो पर्सेन्टेज पावर लस भनेको चाहिँ PL is by P into 100 गरिसके पछाडि योबाट गर्दाखेरि 100 into sine delta by R by X गरेर चाहिँ हामीले चाहिँ 50 are by x चाहिँ पर्सेन्टेज अफ पावर लस चाहिँ निकाल्नु सक्छौँ। यो एउटा न्युमेरिकल भइदियो, त्यो रिलेटेड हामीले अगाडि गरेको थ्योरी अनुसार। जस्तै power of 1200 megawatt is required to be transmitted over a distance of a 1000 kilometer at a voltage level of the 400 kV, 750 kV र 100 केभी छ। जस्तै अब हामीले चाहिँ जुन 1200 मेगावाटको चाहिँ पावरलाई चाहिँ ट्रान्समिट गराउनुको लागि चाहिँ त्यो 1000 किलोमिटर डिस्टेन्स चाहिन्छ। त्यति डिस्टेन्सको लागि 1200 पावर चाहिन्छ भने at voltage level of 1000 यो भोल्टेज लेभलहरू दिएको छ। अनि डिटरमाइन गरेर possible number of circuit require with the magnitude sending and the receiving end voltage with the 30 degree phase हुन्छ। जस्तै त्यसको अब जुन एङ्गल भनेको डेल्टा भनेको 30 डिग्री दियो, यदि 30 दिएन भने अरू गरिन्छ है त। करेन्ट ट्रान्समिटेड I निकाल्नु पऱ्यो अनि टोटल लसेस निकाल्नु पऱ्यो।
अब यसमा एजुम गरेर चाहिँ यो चाहिँ क्वेसनले दिएको हुन्छ, रियाक्टेन्स र रेसिस्टेन्सको भ्यालु चाहिँ यहाँ दिएको हुन्छ। केबी भइदियो, ओम पर किलोमिटर हुन्छ, ओम पर किलोमिटर 50 हर्जमा हुन्छ रियाक्टेन्स चाहिँ हैन। अब गरिसके भोल्टेज केबी 400, 765, 750 र 1000को लागि चाहिँ हाम्रो केबी। अनि त्यहाँबाट आर भने आरको लागि यति दियो, एक्सको लागि यति दियो भने omit the series capacitance compensation भनेपछि यतिखेर चाहिँ ओमिट सिरिज क्यापेसिटर कम्पेन्सेसन नभएको केसमा चाहिँ के हुन्छ त, कसरी निकाल्ने त, त्यो कुरा हेरौँ फर्स्टमा। यसको लागि भनेको चाहिँ मेन कुरा भनेको कसरी हेर्ने त भन्दाखेरि जस्तै 400 केबी छ नि, 400 केबी लाइनमा चाहिँ जुन हाम्रो चाहिँ म्याक्सिमम आरएमएस, यो 400 भोल्टेजको म्याक्सिमम आरएमएस कति हुन्छ त भन्दाखेरि म्याक्सिमम आरएमएस चाहिँ त्यो त्यसैको चाहिँ त्यसैमा चाहिँ 5% एड गरिदिने क्या। 400 केबी छ भने 5% एड गर्ने। यसको मतलब चाहिँ अप टु 220 केबीसम्म छ भने 10% एड गर्ने म्याक्सिमम आरएमएस केबी निकाल्नुको लागि। र जस्तै अब एबभ चाहिँ 220 केबी छ भने चाहिँ त्यतिखेर चाहिँ के गर्ने त भन्दाखेरि जस्तै सरी 220 एबभ छ भने चाहिँ 5% युज गर्ने। त्यो भनेको चाहिँ दिएको भोल्टेज क्या, केबी चाहिँ 400 छ भने त अब 5% एड गर्नु पऱ्यो नि त। अब जस्तै 400 छ, यो कुरामा चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यो 400मा 5% एड गर्ने भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि जस्तै 400 प्लस 400 इन्टु 5% डिभाइड बाई 100 गरेर चाहिँ हाम्रो चाहिँ 420। यो भनेको चाहिँ आरएमएस निकाल्ने आइडिया हो। आरएमएस चाहिँ 420 आउँदो रहेछ। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ हामीलाई। अनि अर्को म्याक्सिमम आरएमएस भनेको पछाडि यो 400 केबी हो भनेर नलेख्ने है। त्यसको 400 केबीमा त्यो 400मा प्लस 5% एड गर्ने अनि चाहिँ आउँछ है त। त्यो भने चाहिँ आरएमएस, म्याक्सिमम आरएमएस। अनि त्यसबाट पावर ट्रान्समिटेड भनेको चाहिँ पी is equal to चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै 1200 मेगावाट। अनि त्यहाँबाट पावर ह्यान्डलिङ क्यापासिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि V square sine delta by X dot L हुन्छ। V square sine delta by X dot L गरेर चाहिँ योबाट गरिसकेपछि भिआरएमएस है, फेरि यो आरएमएसमा चेन्ज गरेको भिआरएमएसलाई होल स्क्वायर गरेर साइन डेल्टा। यो भनेको चाहिँ एक्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अब 400 केबीको साइडको हेर्ने है त्यो। यो भनेको एक्स चाहिँ, अनि एल भनेको त छँदैछ 1000। योबाट गरेपछि यति मेगावाटमा आउँछ, पिएच भनेको मेगावाटमा आउँछ। नम्बर अफ क्यापासिटेन्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यसमा चाहिँ अब P transmitted divide by PH हुन्छ। नम्बर अफ सर्किट एनसी निकाल्ने फर्मुला भन्नु बित्तिकै हाम्रो पिबी बाई पिएच गरेर चाहिँ निकालिन्छ। त्यो पिबी भन्ने बित्तिकै 1200 कति ट्रान्समिट भइदियो त 1200 डिभाइड बाई पिएच भनेको पावर ह्यान्डलिङले गरिसके पछाडि जति आउँछ त्यो भइदियो। यसमा सुरुमा पहिलो नम्बरमा पावर ह्यान्डलिङ आरएमएसमा चेन्ज गर्नु पऱ्यो। त्यो केबीलाई जति केबीको निकाल्ने त्यसलाई आरएमएसमा चेन्ज गर्नुको लागि त्यसैमा चाहिँ त्यो जति छ त्यसैमा फेरि त्यसैको 5% एड गरिसके पछाडि आरएमएसमा जान्छ। अनि सेकेन्ड भनेको चाहिँ हामीले पावर ह्यान्डलिङ क्यापासिटी निकालिन्छ। पावर ह्यान्डलिङ क्यापासिटीमा चाहिँ पिएच is equal to चाहिँ V square sine delta by X dot L गरेर चाहिँ निकालिन्छ। अनि पछाडि अर्को भनेको चाहिँ हाम्रो नम्बर अफ सर्किट निकाल्ने फर्मुला भनेको चाहिँ पिएच बाई के अरे पिएच अरे पी ट्रान्समिटेड अथवा पिबी बाई पिएच गरेर चाहिँ निकालिन्छ। अनि अर्को कुरा भनेको चाहिँ करेन्ट ट्रान्समिटेड I भनेको चाहिँ के हुन्छ त? आई भनेको चाहिँ इन टर्म्स अफ पावरमा क्या, गिभन पावर दिएको छ, त्यही भएर पावरको टर्ममा निकाल्दाखेरि चाहिँ I is equal to चाहिँ पी बाई साइन पी बाई के अरे पी बाई रुट थ्री अनि पछाडि भिआरएमएस कस फाइ हुन्छ। अथवा यो कसरी आएको त? P is equal to root three VI cos phi हो नि त। योबाट आई निकालेको हो क्या।
यसरी चाहिँ आई निकाल्दा यति भइदियो। कस फाइ भनेको युनिटी छ अथवा नदिएको हुनु पनि सक्छ, अरू दिएको हुनु पनि सक्छ, जस्तै 0.8, 0.95 त्यस्तो समथिङ। अनि टोटल पावर लस भनेको चाहिँ के हुन्छ? PL by P, PL by 100 into P हुन्छ। पिएल निकाल्ने फर्मुला भनेको चाहिँ अब सर्टकटमा चाहिँ 50 are by x हुन्छ। त्यसलाई चेन्ज गरेछ है, हेरौँ है त। मानिलिउँ यहाँनिर के गरेछ त भन्दाखेरि जस्तै are by x गरेछ, यो 100 sine delta R by X गरेछ। त्यो गर्दाखेरि 50 इन्टु 50 भनेपछि यो साइन डेल्टा भने 30 हो नि त। त्यो गर्दाखेरि 50 इन्टु are by एक्सको भ्यालु निकाल्दाखेरि 4.47 आइदियो। अब टोटल पावर लस निकाल्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसै टोटल पावर लस त हाम्रो के थियो? पिएल थियो नि त। त्यो PL, percentage of PL divide by 100 into P गरेको थियौँ नि त। त्यो गर्दाखेरि पी 1200 पी ट्रान्समिटेड, यो भनेको पिएल भनेको चाहिँ पिएल कसरी निकालिदियो त? पिएल is equal to चाहिँ 50 इन्टु are by x गरेर चाहिँ निकालियो। सेम प्रोसेसले गर्ने है त। यो चाहिँ यो पनि त्यही प्रोसेसले हो, ट्याक्कसँगले गर्नु सकिन्छ। ठ्याक्कै यो थाउजन्डको पनि यसरी ट्याक्कसँगले गर्नु सकिन्छ। यसरी ठ्याक्क हेर्न सकिन्छ। यो पिएल भनेको चाहिँ डाइरेक्ट यहाँ यस्तो लेख्दा पनि हुन्छ। पिएलमा यो डिभाइड बाई पी इन्टु के अरे पिएल बाई यो भनेपछि 50 into R by X divide by के हुन्छ त भन्दा 100 इन्टु पी गरेर डाइरेक्ट गर्नु पनि सकिन्छ है त यसमा चाहिँ। अनि यो भने आर र एक्स भनेको चाहिँ जति केभीको निकालिन्छ नि, त्यसैको अपोजिटमा हेर्ने क्या त्यो टेबलमा। अब अनि एउटा आइडिया दिन्छु यहीँ मैले फेरि। जस्तै अब जस्तै सेम क्वेसन हो, त्यो अगाडिको जस्तोको तस्तै छ त। ओमिट सिरिज क्यापासिटर कम्पेन्सेसन थियो नि, त्यहाँ भनेको चाहिँ 40%, 80%, 50% त्यस्तो दियो भने चाहिँ अरू केही होइन, त्यसलाई नै त्यो 40% नै सिरिज कम्पेन्सेटर को चाहिँ लेन्थ हुन्छ क्या। लेन्थ जस्तै 40% series capacitor compensation of length line of transmission line distance भनौँ न। त्यसको कुरा गर्दाखेरि त्यो 40% त्यो लेन्थ जति दिन्छ नि गिभन क्वेसन, अरू सबै क्वेसन एउटै हो, क्वेसनको सबै प्याटर्न त्यही हो। केभी अनि त्यसरी आरएमएसमा लाने पावर होइन, सबै त्यही हो। तर हाम्रो जुन यो लेन्थ थियो नि, यो लेन्थ छ नि, यो खाले लेन्थलाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ त्यसको त्यो लेन्थको चाहिँ 40% गरेर जति आउँछ लेन्थ, त्यति लेन्थ यहाँ राख्ने। अरू सबै त्यही अगाडिकै जस्तो फर्मुला एज it is, सबै कुनै चेन्ज हुँदैन। त्यो गर्दाखेरि चाहिँ हाम्रो लेन्थलाई चाहिँ यो फोर्टी ओमिट नभनिकन 40%, 50% कम्पेन्सेटर लेन्थको के अरे सिरिज क्यापासिटर कम्पेन्सेसन भन्यो भने चाहिँ त्यो लेन्थको चाहिँ लेन्थको त्यो अब जस्तै जति पर्सेन्ट दिन्छ त्यति percent of line length L गरेर चाहिँ एल पनि दिन्छ नि त। जस्तै अब हामीलाई 100 किलोमिटर दियो लेन्थ गर्दाखेरि 100 किलोमिटरको 40% कति हुन्छ त भन्दाखेरि 400 किलोमिटर गरेर चाहिँ हामीले फ्याट्ट त्यो तरिकाले निकाल्ने। पावर ह्यान्डलिङ क्यापासिटी भनेको भिआरएमएसको whole square sine delta by X dot L गरिन्छ। अनि नम्बर अफ सर्किट भनेको चाहिँ पिबी बाई पिएच अथवा P transmitted by power handling गरिन्छ। अनि त्यसरी नम्बर अफ सर्किटदेखि अब number of current transmitted निकाल्ने। करेन्ट ट्रान्समिटेड पनि इन टर्म्स अफ पावरमा निकाल्ने। इन टर्म्स अफ पावरमा निकाल्दाखेरि चाहिँ P by root three into VRMS into cos phi गरिन्छ। त्यतिबाट गर्दाखेरि त्यो किलो एम्पियरमा हुन्छ है करेन्ट चाहिँ। जस्तै पावर भनेको चाहिँ जस्तै हाम्रो मेगावाटमा हुन्छ होइन, जस्तै अनि अर्को भने चाहिँ जुन यो चाहिँ किलोवाटमा हुन्छ करेन्ट चाहिँ, किलो एम्पियरमा हुन्छ करेन्ट चाहिँ। टोटल पावर लसको चाहिँ डाइरेक्ट मैले यहाँ चाहिँ फर्मुला लेखेको छु। पिएल पर्सेन्टेज पिएल भनेको चाहिँ।